म नारद धमला, मेरो काम गर्ने ठाउँ शिक्षा विभाग हो, साबिकको। अहिले यसको नाम चेन्ज भएको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी। सम्पर्क नम्बर तपाईँहरूलाई मैले छोडेको। कक्षा सञ्चालन पछि तपाईँहरूलाई कुनै विषयमा केही सङ्कोच भयो, दुविधा भयो, कुनै बेला यसो सरको सहयोग लिन पाए हुन्थ्यो भन्ने लाग्यो भने, तपाईँलाई कहिलेकाहीँ सम्पर्क गर्न मन लाग्यो भने सम्पर्क गर्नलाई छोडेको हो। तपाईँ शिक्षकको तयारीमा हुनुहुन्छ, शिक्षण पेसामा आउँदै हुनुहुन्छ, म शिक्षा विभागमा काम गर्छु। हामी कुनै पनि हिसाबले भोलि पनि एउटा परिवारको सदस्यमा जोडिने भएकोले पनि तपाईँहरूलाई मैले सम्पर्क नम्बर दिन असजिलो नमानिकन लेखिदिएँ, आवश्यकता परे प्रयोग गर्न सक्नुहुन्छ। ती प्रश्नहरू आउने सिलेबससँग जोडिएर शिक्षाका नवीनतम चिन्तनहरू भनेर छ। त्यहाँ 8वटा जति सब टपिक्सहरू छ, त्यो बारेमा हामीले पढ्छौँ। मलाई लाग्छ यहाँ के छ व्यवस्था, 3वटा क्लास हुन्छ यसमा, 3 दिनसम्म हामी लगातार पनि रहन सक्छौँ, बिचमा नरहन पनि सक्छौँ। हामी किन पनि अलि महत्त्व दिएर छलफल गर्छौँ भने शिक्षाका नवीनतम चिन्तनहरू मध्येको यो अलि महत्त्वपूर्ण टपिक छ, यहाँबाट हामी सुरु गर्छौँ। नवीनतम चिन्तन भनेको हाम्रा शैक्षिक संरचनाहरू, परम्परागत पद्धतिहरू, हाम्रो पुरानो शिक्षा व्यवस्थाले आज सबैका लागि शिक्षा भन्दा हाम्रा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पुरा गर्ने सन्दर्भमा सबै खालका बालबालिकाहरूलाई विद्यालयमा ल्याउने सम्बन्धमा, मूलधारमा समावेश गर्ने सम्बन्धमा हामीलाई केही असजिलो परेको छ। पुराना तरिकाहरूले, पुराना विधिहरूले, पुरानो पद्धतिले सबै कुरालाई समेट्न नसक्दा हामीमा एक खालको नयाँ सोचाइ आएको छ। पछिल्लो चरणमा आएको नयाँ सोचाइ, नयाँ अवधारणा नै नवीनतम चिन्तन हो। यो हरेक कुरामा नवीनतम चिन्तनहरू आउँछ, त्यसैले हामीलाई प्रगतिमा उन्मुख गर्छ। जस्तै तपाईँलाई भनौँ, हामी कृषिमा हलो प्रयोग गर्थ्यौँ, आज हामी योभन्दा सजिलो उपाय के होला भनेर सोच्यौँ अनि त्यसको विकल्पहरू आए, ट्र्याक्टरहरू आए, पावर टेलरहरू आए। हामीले शिक्षामा परम्परागत ढङ्गले पढायौँ, विद्यालयमा जो जो आए त्यसलाई मात्रै पढायौँ। उनीहरूलाई पढाउने विषयहरू कानुनी रूपमा बाध्यकारी भएनन्। विद्यालयसम्म आए अथवा हाम्रो शैक्षिक संस्थामा जो समेटिए उनीहरूको लागि शिक्षाको व्यवस्था भयो। यसो गर्दा सबैका लागि शिक्षा हुन सकेन। अब सबैका लागि शिक्षाको प्रबन्ध गर्नको लागि के गर्ने होला त भनेर हामीसँग नयाँ सोचाइहरू आउन थाले र केही फरकपनहरू देखिन थाल्यो। ती नयाँ सोचाइहरू, ती नयाँ अवधारणाहरू, ती नयाँ चिन्तनहरू नै शिक्षामा नवीनतम चिन्तनहरू हुन्। त्यसलाई हामीले शिक्षाको पछिल्लो अवधारणा, नयाँ अवधारणाको रूपमा लिन सक्छौँ। टपिक्सको बारेमा धेरै क्लियर, धेरै कन्फ्युज हुनु परेन। आज हामीले पढ्ने भनेको समाहित शिक्षा र शिक्षामा समावेशीकरण हो। यो पनि एउटा नवीनतम चिन्तनभित्रको कुरा हो। सबै बालबालिकाहरूलाई विद्यालय शिक्षामा समेट्ने कुरामा यो अवधारणा पछिल्लो चरणमा आएको अत्यन्त महत्त्वपूर्ण अवधारणा हो। शिक्षा र शिक्षामा समावेशीकरणका बारेमा पढ्दाखेरि पछाडिको साथीहरूलाई हेर्न गाह्रो हुन्छ होला है। क्यारी ओभर गर्न, त्यसलाई लिएर जान, त्यसलाई समेट्नको लागि के के कार्यक्रमहरू छन् र कार्यान्वयनको संयन्त्र कस्तो छ, यति कुराहरूको बारेमा हामी आजको कक्षामा छलफल गर्छौँ। भाषाको इन्क्लुडियर भन्ने शब्दबाट आएको छ। यो ल्याटिन भाषाको इन्क्लुडियर भन्ने शब्दबाट आएको छ। यसको अर्थ सट इन अथवा भित्रपट्टि बन्द गर्ने, सट इन अथवा भित्रपट्टि बन्द गर्ने वा भित्र ल्याउने भन्ने अर्थमा यो शब्द समाहित शब्द जोडिन्छ। यसको शब्दको उत्पत्ति ल्याटिन भाषाको इन्क्लुडियर भन्ने शब्दबाट आएको छ। यसको अर्थ सर्ट इन अथवा भित्रपट्टि ल्याउने भन्ने हुन्छ। यो शब्दलाई अङ्ग्रेजीमा आइपुग्दाखेरि इन्क्लुजन भन्ने शब्दले सम्बोधन गरिन्छ। यसको नेपालीकरण हुन्छ समाहितता, समाहित, समवेत, सम्मिलन, समावेशी। इन्क्लुजनको नेपालीमा समाहित, समवेत, सम्मिलन वा समावेशी, यी चारैवटा शब्दहरू पर्यायवाची शब्दको रूपमा प्रयोग हुन्छन्। यी चारैवटा शब्दहरूलाई बुझाउनलाई अङ्ग्रेजीमा इन्क्लुजन भनेर भनिन्छ। ठिक छ, अलि छिटै लेख्नु होला है। कुन शब्दले विशेष शिक्षालाई जनाउँछ जस्ता अब्जेक्टिभहरू कहिलेकाहीँ सोधेको छ। तपाईँहरूको यो शिक्षाको प्रास अथवा सुब्बाको परीक्षामा अथवा विद्यालय निरीक्षकको परीक्षा, शिक्षा सेवा समूहमा अनि शिक्षकको परीक्षामा विभिन्न तहहरूमा यो सोधेको छ र विशेष गरी यो शब्दलाई केन्द्रित गरेर सोधेको छ।
समवेत।
तलका मध्ये कुन शब्दले समावेशी शिक्षालाई जनाउँछ भनेर सोधेको छ। यो समाहित, सम्मिलन, समावेशी भन्ने शब्द अलि बढी फ्यामिलियर छन्, प्रयोगमा चलन चल्तीमा अलि धेरै आउँछन्। यो समवेत भन्ने शब्द केही नौलो लाग्छ। यो शब्द चाहिँ डिस्ट्र्याक्टरमा विकल्पमा दिएर सोधेको छ एक दुईपल्ट जाँचमा। यो अलिकति नझोकिनु होला।
के लेख्ने समवेत भने?
समवेत भनेको पनि यो समावेशी शिक्षासँग नै सम्बन्धित छ।
तर यसको उत्तर के लेख्ने? समवेत मध्ये तलका मध्ये समावेश सिधा शिक्षा त्यसलाई
यो हो। तलका मध्ये कुन शब्दले समावेशी शिक्षालाई जनाउँछ भनेर त्यहाँ अरू अरू दुई तिनवटा शब्दहरू नमिल्दो दिन सक्छ, होइन?
जस्तो कि।
यिनी चारवटा मेन भनेको यिनी चारवटा हुने होइन सर, मेन भनेको यिनी चारवटा हुने होइन, यसको अर्थ के?
हँ?
मेन भनेको छ।
जस्तो विद्यालय शिक्षा, अनौपचारिक शिक्षा, औपचारिक शिक्षा, समवेत शिक्षा भनेर सोधिन सक्यो नि। अब्जेक्टिभमा तिनवटा गल्ती उत्तरहरू राखेपछि हामीले चाहिएको चाहिँ ठिक उत्तर के हो, त्यो उत्तर चाहिँ हामीले बुझ्ने हो। यी चारवटा शब्दहरूलाई अलिकति बुझ्नुहोस् भन्ने हो।
यिनी चारवटामा दुईवटा त दिँदैन नि अप्सनमा, दुईवटा त दिँदैन नि अप्सनमा त।
कसरी दुईटा दिन्छ? दुईटा दिएर अब्जेक्टिभ बन्छ र?
झुक्क्याउनलाई समवेतै राखिदिन्छ नि।
दुईटा दिएर अब्जेक्टिभ बन्दैन। ल,
त्यो भन्दा नि अरू शब्दहरू भनेको छ, समावेशी अनि सम्मिलन।
सुरुमा यसको पृष्ठभूमि हेर्नुहोस्। यसको पृष्ठभूमिमा सबै खालका बालबालिकाहरू, सबै खालका बालबालिकाहरू भनेको विद्यालय उमेरका सबै बालबालिकाहरू जातीय हिसाबले, वर्गीय हिसाबले, लैङ्गिक हिसाबले सबै खालका बालबालिकाहरूलाई विभेदरहित ढङ्गले अथवा भेदभाव नगरिकन सबैको शिक्षाको सहज पहुँच स्थापना गर्ने कुरा, सहज पहुँच स्थापित गर्ने कुरा नेपालको संविधान 2072 ले सुनिश्चित गरेको छ। ठिक छ, संविधान त पढ्नुहुन्छ होइन? संविधानले त्यो कुरालाई सुनिश्चित गरेको छ। त्यो पृष्ठभूमिमा हामीले समावेशी शिक्षालाई अगाडि बुझ्ने हो। यसको इतिहासलाई हेर्दा आजभन्दा 500 वर्ष अगाडि एकजना स्पेनी भिक्षुले केही बहिरा केटाकेटीहरूलाई जो कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न, त्यस्ता केटाकेटीहरूलाई भेला गरेर बेग्लै राखेर शिक्षाको सुरुवात गरिएको इतिहास छ। स्पेनी भिक्षुले लगभग 500 वर्ष अगाडि केही बहिरा केटाकेटीहरूलाई बेग्लै राखेर शिक्षाको सुरुवात गरेको इतिहास छ। यो हामीले केही शब्दहरू चलन चल्तीमा आएका केही शब्दहरू बोल्न र लेख्न पाइन्न, जस्तो हामीले बहिरा भन्न पाइन्छ, लाटा भन्न पाइन्न, शारीरिक
भन्न पाइयो, लुलो भन्न पाइएन,
अपाङ्गता भन्न पाइन्छ,
लुलो लङ्गडो।
लङ्गडो भन्न पाइन्न, बौद्धिक अपाङ्गता भन्न पाइन्छ, गोज्याङ्ग्रो, सुस्त मनस्थिति, सुस्त मनस्थिति भन्न पाइन्न, दृष्टि अपाङ्गता भन्न पाइन्छ, अन्धो भन्न पाइन्न। पाइने शब्दहरू ती हुन्, बोल्न नपाइने शब्दहरू यी हुन्। यस्ता शब्दहरू बोल्न पाइन्न। ठिक छ? पनि भन्न नपाइने शब्द हो। यसको इतिहासमा यो लेखिएको छ, केही विकलाङ्ग भएका बालबालिकाहरूलाई जम्मा गरेर शिक्षाको सुरुवात गरियो र पछिल्लो समयमा यसको धारणामा परिवर्तन हुँदै आउँदा आजको अवस्थामा आउँदा समावेशी शिक्षा भनेर भन्न थालिएको छ। सन् 1994 स्पेनको
सर यो 7-10 हो कि 7देखि 10 हो?
7देखि 10, 7देखि 10 के बुझ्नु भएन
7देखि 10 भनेको स्पेनको
हजुर? सन् 1994 7देखि 10 जुनसम्म स्पेनको सालामाङ्का भन्ने ठाउँमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। यो सम्मेलनले समावेशी शिक्षाको अवधारणालाई पारित गरेको र त्यसलाई बोकेको पाइन्छ। समावेशीहरूमा तपाईँहरूले 1994 1994 पढ्नुहुन्छ, गते धेरैमा पाउनुहुन्न, जहाँ पाउनुहुन्छ 7देखि 10 जुन पाउनुहुन्छ। तपाईँलाई समावेशी शिक्षा सम्बन्धी अवधारणा,
कहिले आयो भनेर
समावेशी शिक्षा सम्बन्धी सम्मेलन तलका मध्ये कहिले भएको थियो भनेर 7देखि 10 जुन, 7देखि 10 अप्रिल, 7देखि 10 जनवरी, 7देखि 10 मार्च भनेर पनि झुक्याउन सक्छ। तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ, मितिमा मात्र होइन गतेमा पनि कन्फिडेन्ट हुनुहोस् र महिनामा पनि हुनुहोस्।
महिना।
यसरी लगेर डिस्ट्राक्टरमा झुक्याउँछ तपाईँको परिभाषा। समावेशी शिक्षा भनेको के हो भनेर यसलाई समावेशी शिक्षा भनेको विभेदरहित वातावरणमा बहुसांस्कृतिक भिन्नताको सम्मान गर्दै आफ्नै परिवेशमा, स्थानीय परिवेशमा शिक्षाको अवसर प्रदान गर्ने पद्धति हो, प्रक्रिया हो। समावेशी शिक्षा भनेको 2060 सालमा नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागले एउटा परिभाषा तय गरेको छ। हाम्रो सन्दर्भमा तपाईहरूलाई परिभाषामा धेरै कुराहरू सोध्दैन, यो कसको परिभाषा भनेर समावेशी शिक्षामा लामो लामो परिभाषा हुने भएकोले सोध्ने सम्भावना अलिक कम हुन्छ। नेपालको सन्दर्भमा 2060 सालमा समावेशी शिक्षाको परिभाषा गरियो। यसमा के भनियो, समावेशी शिक्षा भनेको एउटा पद्धति हो जसमा बालबालिकाहरूलाई विभेदरहित वातावरणमा, एउटा तिनवटा कुरा ख्याल गर्नुहोला, विभेदरहित वातावरणमा बहुसांस्कृतिक भिन्नताको सम्मान गर्दै र स्थानीय वातावरण, स्थानीय परिवेशमा, स्थानीय तहमा, तह त नभनौँ, यसले फेरि तपाईँहरूलाई अहिलेको नयाँ सन्दर्भमा फेरि फरक अर्थ लाउला, स्थानीय परिवेशमा। यो समावेशी शिक्षाको सन्दर्भमा यो परिभाषा 2060 सालमा शिक्षा विभागमा विज्ञहरूको सहयोगमा निर्धारण गरेको परिभाषा हो। यसले तिनवटा कुराहरूलाई जोड दिन्छ। खास गरी तपाईँहरूले सिँगै परिभाषा रट्नुहुन्छ भने हेमसाउटमा छ, पाउनुहुन्छ, पाइहाल्नु होला। यसमा तिनवटा कुरा छ। एउटा बहुसांस्कृतिक विभेदरहित वातावरण, एउटा बहुसांस्कृतिक भिन्नता र अर्को स्थानीय परिवेश। पछाडि त सुन्दै हुनुहुन्छ नि हैन? विद्यालयमा आउने कुनै पनि बालबालिकाहरूलाई भेदभाव गरिनुहुन्न। समावेशी शिक्षाको सिद्धान्त के हो भन्दा कुनै पनि बालबालिकाहरू विद्यालयमा आएपछि उनीहरूलाई भेदभाव गरिनुहुन्न। कस्ता बालबालिकाहरू हुन सक्छन् भन्दा समाजको बनौटको कारणले विभिन्न जात जातिका बालबालिकाहरू, दलित, जनजाति, सीमान्तकृत, लोपोन्मुख अथवा समाजले विभिन्न किसिमले वर्गीकरणमा राखेर नामाकरण गरिएको वर्गको बालबालिका हुन सक्छ। विभिन्न खालका शारीरिक रूपमा र मानसिक रूपमा फरक खालका बालबालिकाहरू अथवा अपाङ्गता भएका बालबालिकाहरू पनि हुन सक्छ। त्यस्ता बालबालिकाहरू पनि विद्यालयमा कक्षा कोठामा आउँछन्। उनीहरूलाई पनि विभेदरहित वातावरणमा शिक्षणको व्यवस्था गरिनुपर्छ, पठन पाठनको व्यवस्था हुन्छ। अर्को कुरा बहुसांस्कृतिक भिन्नता। सांस्कृतिक भिन्नता हाम्रो मुलुकको सांस्कृतिक विविधता छ। सबै बालबालिकाहरू एउटै जातका हुँदैनन्, सबै बालबालिकाहरू एउटै भाषाका हुँदैनन्, सबै कक्षामा आउने बालबालिकाहरू एउटै धर्मका हुँदैनन्। लवाई खवाई चाड पर्व सबैले फरक फरक मान्छन्। त्यसरी विभिन्न खालका बालबालिकाहरू विद्यालयमा आउँछन्। ती बालबालिकाहरूलाई कक्षा कोठामा शिक्षक र अरू बालबालिकाहरूबाट कुनै पनि किसिमको विभेद हुनु हुँदैन अथवा उनीहरूको त्यो विविधताको सम्मान हुनुपर्छ। त्यो विविधतालाई सबैले सहजै स्वीकार्नुपर्छ। यो फलानु जातको हो, यो नजिकै म बसेर पढ्दिनँ, अथवा यो फलानु जातको बाल विद्यार्थी पढ्ने स्कुल हो, त्यहाँ मेरो केटाकेटी पढाउन लान्न, अथवा यहाँ अपाङ्गता भएको बच्चा पनि पढ्छ त्यसकारण मेरो छोराछोरी त्यहाँ पढ्दैन, अथवा त्यसलाई स्कुलमा पढाउने व्यवस्था नगरियोस्। यस्तो किसिमले कुनै पनि प्रकारको फरकपनलाई भेदभावको रूपमा हेरिँदैन, सम्मान गरिन्छ। उसको सांस्कृतिक विविधताको सम्मान हुन्छ अनि मात्र समावेशी शिक्षा हुन्छ। स्थानीय परिवेशमा हुन्छ। बालबालिकाहरूले आफ्नो लोकल लेभलमा, आफ्नो स्थानीय तहमा, आफ्नो गाउँठाउँमा भएको विद्यालयमा पढ्न पाउने व्यवस्था हुनुपर्छ अनि मात्र त्यो समावेशी हुन्छ। एकमा पृथकीकरण। समावेशी शिक्षाको सुरुको अवस्थामा यसलाई दुईटा अवधारणाहरूले निर्देशित गरेको छ। करण, एकमा पृथकीकरण, दुईमा एकीकरण। के हो यो पृथकीकरण, के हो एकीकरण? पृथकीकरण भनेको छुट्याउनु हो, अलग अलग बनाउनु हो, र एकीकरण भनेको मिसाउनु हो, हैन त? हामीले सतही रूपमा बुझ्दा एकीकरण भनेको मिलाउनु हो, पृथकीकरण भनेको छुट्याउनु हो, पृथक पृथक बनाउनु हो, सेग्रिगेसन। समावेशी शिक्षाको सुरुवातीका दिनहरूमा एउटा पृथकीकरणको सिद्धान्तले अवधारणाले काम गरेको थियो, एउटा एकीकरणको अवधारणाले, अथवा फरक खालका बालबालिकाहरूलाई छुट्टै राखेर पढाउनु पर्छ भन्ने एउटा अवधारणा थियो, त्यसलाई पृथकीकरण भनिन्छ। अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै राखेर पढाउनु पर्छ, फरक क्षमता भएका, फरक अवस्था भएका बालबालिकाहरूलाई बेग्लै पढाउनु पर्छ भन्ने सिद्धान्त पृथकीकरण हो। होइन, सबैलाई एकै ठाउँमा मिसाएर सबैलाई मूल संरचनामा ल्याएर पढाउनु पर्छ भन्ने मान्यता एकीकरण हो। यो अवधारणाले गाइड गरेको थियो। अहिले समावेशी शिक्षाका मूलभूत सिद्धान्तहरू तीनवटा छन्। सम्मान, ठिक छ, यत्तिकै जाँ। समावेशी शिक्षाका मूलभूत तीनटा सिद्धान्तहरू छन्। एउटा समतामूलक पहुँच, एउटा पूर्ण सहभागिता र एउटा विविधताको सम्मान। यसलाई जस्तो इक्विटेबल एक्सेस भन्छ, समतामूलक पहुँचलाई इक्विटेबल एक्सेस भनेर भनिन्छ। पूर्ण सहभागितालाई फुल पार्टिसिपेसन र विविधताको सम्मान रेस्पेक्ट अफ डाइभर्सिटी भनेर यसरी अङ्ग्रेजीमा भनिन्छ। तपाईँले त जान्न परेन, बुझ्न सजिलोका लागि हो। यो कुरा के ख्याल गर्नुहोस् भने हामी समावेशी शिक्षाको कुरा गर्दैछौँ अहिले, होइन त? आजको हाम्रो नवीनतम चिन्तनमा समावेशी शिक्षा हो। यो किन नवीनतम चिन्तन हो, अहिलेको हाम्रो पछिल्लो धारणा के हो, किन हो भन्ने विषयमा पढ्दैछौँ। त्यस बारेमा बुझ्न सुरुमा हामी समावेशी शिक्षाको कुरा गरिरहेका छौँ। समावेशी शिक्षा हुनको लागि विद्यालय समावेशी हुनको लागि हाम्रो पछिल्लो चिन्तनले मूर्त रूप पाउनको लागि तीनटा कुरा ख्याल गर्नुपर्छ। एउटा समतामूलक पहुँच। समतामूलक पहुँच भनेको बालबालिकाहरूले विद्यालयभित्र सजिलैसँग पुग्न सक्ने वातावरण हुनुपर्छ। अवरोधमुक्त वातावरणमा बालबालिकाहरूले पुग्न पाउनुपर्छ र सबैले पुग्न पाउनुपर्छ। समतामूलक भनेको तपाईँलाई समता र समानता थाहा छ? समता र समानता थाहा छ? के हो भन्नुहोस् त? तपाईँलाई बस्नको लागि एकै प्रकारको सुविधा उपलब्ध गराइएको छ। म यहाँबाट बोलिरहेको छु, तपाईँ सबैका लागि बोलिरहेको छु। या मैले लेडिजहरूले मात्र मेरो भोइस सुन्नुहोस्, जेन्ट्सहरूले मात्र मेरो भोइस सुन्नुहोस्, अथवा तपाईँ यहाँदेखि यहाँसम्मको लागि मात्रै हो भन्ने किसिमले केही पनि यहाँ तपाईँहरूलाई डिस्क्रिमिनेसन छैन, होइन त? केही विभेद छ? यो समानता हो।
विभेदरहित वातावरण।
केही साथीहरूले देख्न सक्नुहुन्न अथवा केही फरक खालको साथीहरू हुनुहुन्छ भने मैले अहिले गरिरहेको व्यवहारले उहाँहरूलाई कभर गर्न सक्छ?
सक्दैन।
सक्दैन। उहाँहरूको लागि थप प्रयासहरू गर्नुपर्छ, थप उहाँहरूलाई एडिसनल सपोर्टहरू चाहिन्छ, उहाँहरूलाई थप प्रयत्नको जरुरी छ। ठिक छ कि छैन? हो, त्यो थप प्रयत्न गरेर अवसरको समान उपभोग गर्न सक्ने बनाउनु चाहिँ समता हो।
समता।
तपाईँलाई म अर्को कुरा भनौँ, तपाईँको घरमा एउटा सारस पाल्नु भएको छ, लामो चुच्चो भएको चरा, एउटा परेवा पाल्नु भएको छ। उनीहरूले तिर्खाउँछन् भनेर आँगनमा एउटा थालमा पानी राखिदिनु भयो भने त्यहाँ समानता हुन्छ। दुइटैले तिर्खाएको बेला पानीको अवसर प्राप्त गरून् भनेर तपाईँले थालमा पानी राखिदिनुहुन्छ। तर परेवाले थालको पानी सजिलैसँग खान सक्छ, सारसले खान सक्दैन, किन भन्दा उसको चुच्चो लामो हुन्छ। त्यस्तो अवस्थामा तपाईँले एउटा थालमा र एउटा कचौरामा पानी राखिदिनु भयो भने
बल्ल समता, समानता भयो, समता भयो।
त्यहाँ समता हुन्छ, त्यहाँ समन्यायिक सिद्धान्तमा आधारित हुन्छ, बराबरी न्याय हुन्छ, होइन? इक्विटेबल एक्सेस भनेको यो समतामूलक पहुँच भनेकोमा ल्याइयो अरे। ल, यसको लागि समतामूलक पहुँचको लागि केही पूर्वाधारहरूको विकास गर्नुपर्छ, केही भइरहेका संरचनाहरूलाई आवश्यक व्यवस्थापन गर्नुपर्छ। के गर्नुपर्छ त्यस्तो? जस्तै यो बिल्डिङको कुरा गर्दाखेरि यो तलामा मानव एकजना व्हिल चेयर प्रयोग गर्ने विद्यार्थी पनि हुनुहुन्छ भने यो कक्षालाई तल भुइँमा लगेर भुइँको कक्षालाई माथि ल्याउन सकिन्छ नि, होइन? त्यसरी उहाँलाई चाहिँ समान पहुँचको अवसर सिर्जना गर्न सकिन्छ। यो भर्याङको साइडमा यस्तो स्लोप ऱ्याम्प तपाईँलाई थाहा छ, अहिले नयाँ ऱ्याम्प भनेको यो अपाङ्गता मैत्री बिल्डिङहरूमा हुन्छ, सबै ठाउँमा सरकारी बिल्डिङमा यस्तो स्लोप भिरालो बनाइएको हुन्छ नि सिँढीको साइडमा, हो त्यसबाट उहाँहरूले व्हिल चेयर गुड्काउँदै गुड्काउँदै माथिसम्म आउन सक्नुहुन्छ। यहाँ आएपछि यस्तो बस्ने व्यवस्था छ, उहाँलाई एउटा कुर्सी हटाएर आफ्नै व्हिल चेयर घुमाएर त्यही व्हिल चेयरमा बसेर अहिले मजाले अगाडि मैले भनेको कुरा सुन्न सक्नुहुन्छ। यसरी समान पहुँचको अवसर सिर्जना गर्नु चाहिँ समतामूलक पहुँच हो, अवरोध रहित पुग्न सक्ने अवस्था सिर्जना गर्नु। दोस्रो कुरा पूर्ण सहभागिता। पूर्ण सहभागिता के हो? यहाँसम्म त आउनुभयो तर उहाँले मैले बोलेको सुनिराख्नु भएको छैन, मैले लेखेको देखिराख्नु भएको छैन, मैले मसँग दोहोरो सञ्चारमा हुनुहुन्न, मैले उहाँलाई क्वेसन पनि गरिनँ, उहाँले पनि बुझेँ बुझिनँ भन्नु भएन भने त्यहाँ समावेशिता हुँदैन। समावेशिता हुनको लागि सबैको सहभागिता सक्रिय हुनुपर्छ, पूर्ण सहभागिता हुनुपर्छ, दोहोरो सञ्चार दोहोरो छलफलमा भाग लिन सक्ने हुनुपर्छ। यसको लागि के हुन्छ, एकजना दृष्टिविहीन यहाँ भएको भए उहाँले अहिले मसँग कुरा गरेर पनि केही थाहा पाउनुहुन्थ्यो, तर मैले लेखेको त देख्न सक्नुहुन्न थियो। मैले लेखेर पढाउने विषयहरू उहाँले छामेर पढ्ने किताबमा हुने कुरा भएकोले ब्रेलको किताबहरू, ब्रेलको नोटबुकहरू उहाँलाई दिने हो भने मैले बोलिरहेको कुरा उहाँले छामेर सरले के भन्दैछ भनेर पढ्नुहुन्थ्यो। त्यहाँ उहाँको सहभागिता सक्रिय हुन सक्थ्यो। ब्रेलको बारेमा थाहा छ? थाहा छ? ब्रेल भनेको दृष्टिविहीनहरूले पढ्ने लिपि हो। हामीले पढ्ने लिपि देवनागरिक लिपि भए जस्तै ब्रेल दृष्टिविहीनहरूले पढ्ने लिपि ब्रेल लिपि हो। ब्रेल लिपि छामेर पढिन्छ। यो ब्रेलको लिपि, यसमा ब्रेलका डटहरू हुन्छन्, थोप्लाहरू हुन्छन्। यो बारेमा अलि पछि कुरा गरौँला। र यो वातावरण बनाउने कुरा। अर्को कुरा, एकजना बहिरा हुनुहुन्छ, मानव उहाँ मसँग बोल्न सक्नुहुन्न, उहाँले अहिले मैले भन्दै गरेको बेला हात हल्लाएर साङ्केतिक भाषामा कुरा गरेँ भने, साङ्केतिक भाषामा बोले भने, बोले भने मैले उहाँले पनि बुझ्नुहुन्छ, तपाईँले पनि सुन्नुहुन्छ।
दोहोरो सञ्चार हुन्छ, सहभागिता, पूर्ण सहभागिता हुन्छ। यसरी पूर्ण सहभागिता हुनको लागि हाम्रा भइरहेका सामग्रीहरू, कक्षा व्यवस्थापन विधि, शैक्षिक सामग्रीहरूलाई सबैको अनुकूल हुने गरी बनाएर पूर्ण सहभागिता गराउन सकिन्छ। त्यसो गरियो भने मात्र त्यहाँ समावेशिता हुन्छ। तेस्रो कुरा विविधताको सम्मान। विविधताको सम्मानमा मैले अघि पनि भने फरक सांस्कृतिक, फरक रीतिरिवाज, फरक धर्म, आर्थिक अवस्था फरक, भौगोलिक बनावट फरकको भएका बालबालिकाहरू हुन्छन्। त्यो बालबालिकाहरूले कक्षामा आइसकेपछि मलाई यो वा त्यो कारणले विभेद भएको छ भन्ने कुराको अनुभूति हुनु हुँदैन अथवा त्यो बालबालिकालाई कुनै पनि हिसाबले विभेद गरिनु हुँदैन।
हुनु भएन।
जस्तै एकजना अपाङ्गता भएको बालबालिका कोही हुनुहुन्छ, अपाङ्गताको अहिले प्रकार भन्दा म भन्छु, एकजना बालबालिका भकभकिएर बोल्नुहुन्छ, बोल्दाखेरि शब्द प्रष्टसँग उच्चारण हुँदैन। पछाडि बसेर मलाई केही सोध्न खोज्नुभयो, सर समावेशी शिक्षा भनेको के हो भनेर मलाई सोध्नुभयो। यसरी उहाँले बोल्दै गर्दा उहाँलाई गाह्रो हुन्छ, शब्दको उच्चारण गर्दा एउटा शब्द बोलेपछि अर्को एउटा अक्षर उच्चारण गरेपछि उहाँ शब्द उच्चारण गर्न उहाँलाई समस्या हुन्छ। त्यस्तो बेलामा सबै तपाईँहरू फर्केर त्यता फर्केर कोही हाँसिदिनु भयो, कसैले त्यसलाई चाहिँ फरक ढङ्गले हेरिदिनु भयो भने, शिक्षकको पनि फरक ढङ्गको बुझाइ भयो भने के हुन्छ, भोलिपल्टदेखि त्यो विद्यार्थी स्कुल आउन छोडिदिन्छ। हाम्रो उद्देश्य के हो? सबैका लागि शिक्षा हो। सबैका लागि शिक्षा हुनको लागि सबैलाई भित्र समेट्ने हो। त्यसकारण यो नवीनतम चिन्तन समावेशी शिक्षाको पछिल्लो अवधारणा हो। नवीनतम चिन्तनभित्रको एउटा यो अवधारणा हो। अब त्यसो भए के गर्ने त? विविधताको सम्मान गर्ने। बोलीको हिसाबले कोही फरक जात जातिको हुनुहोला, तामाङ भाषा बोल्ने हुनुहोला, उहाँलाई